संघीय संसदको पहिलो अधिवेशन आज राति 12 बजे सकिँदैछ। छोटो समय मात्रै चलेको यो अधिवेशनमा जम्मा 6वटा बैठक बसेको थियो। के के भयो हामी स्मरण गराउन चाहन्छौँ। सदनको पहिलो बैठकमा दलका नेताहरूले धारणा राख्ने, अघिल्लो सरकारले ल्याएका अध्यादेश पेश गर्ने लगायतका काम भएको थियो। त्यही बैठकबाट सभामुख चयनको प्रक्रिया अगाडि बढाइएको थियो। सदनले उपसभामुख चयन गर्यो। संघीय संसदको संयुक्त बैठकमा आज राष्ट्रपतिले सम्बोधन गर्नुभयो र आजै रातिबाट संसदको अधिवेशन अन्त्य हुँदैछ। पहिलो अधिवेशन अन्त्य हुनु अगाडि संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएका राष्ट्रपति रामचन्द्र पौडेलको भनाइको मुख्य आशय थियो, विगतमा कटुताहरू थिए होला, अब त्यो कोट्याएर बस्ने समय छैन, बरु त्यसबाट पाठ सिकेर सबैजना अगाडि बढ्नुपर्छ। मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्नका लागि दलहरूलाई सहकार्यमा राष्ट्रपतिले जोड दिएका थिए।
मुलुकमा लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, राष्ट्रिय एकताको प्रवर्धन तथा आर्थिक समृद्धिको साझा लक्ष्य हासिल गर्न हामी फुटेर होइन जुटेर, विगतका कटुता कोट्याएर होइन त्यसबाट पाठ सिक्दै एकताबद्ध भई अघि बढ्नुपर्ने खाँचो छ।
अन्तरिम सरकारले जिम्मेवारी पूरा गरेकोमा प्रशंसा गरेका राष्ट्रपतिले फागुन 21 गते तोकिएकै समयमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन गराउनुका साथै भ्रष्टाचार न्यूनीकरण, सुशासन प्रवर्धन तथा सेवा प्रवाहमा काम गरेकोमा कृतज्ञता व्यक्त गर्नुभएको थियो। आन्दोलनपछि संसद र सरकार शून्य जस्तो भएको अवस्थामा जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको राजीनामा र बालुवाटारबाटै उद्धार गर्नुपर्ने अवस्था र त्यसपछिको शून्यतालाई पौडेलले सम्हाल्नु भएको थियो। यसका लागि उहाँ धन्यवादको पनि पात्र हुनुहुन्छ। त्यो शून्यताको स्थितिबाट देशलाई बाहिर ल्याउन सबैको ध्यान राष्ट्रपति कार्यालयतर्फ थियो। सैनिक मुख्यालय भद्रकालीमा छलफल केन्द्रित भएपछि राष्ट्रपति कार्यालयमै संवाद अगाडि बढाउन माग पनि भएको थियो। त्यसपछिका छलफल राष्ट्रपति कार्यालयमै भएका थिए। कानुन व्यवसायीदेखि राजनैतिक दलका नेताहरूसँगको छलफल राष्ट्रपतिले नै अगाडि बढाउनु भएको थियो। त्यसैको आधारमा प्रतिनिधि सभाको विघटन र निर्वाचनमा जाने वातावरण बनेको थियो। यो त भयो राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकमा गरेको आजको सम्बोधन र जेनजी आन्दोलनको समयमा उहाँले खेल्नु भएको भूमिका। अब चर्चा गरौँ संसदभित्र उपसभामुख चयन गर्ने प्रक्रियामा देखिएको वातावरण। उपसभामुख चयनको प्रक्रियामा जब रास्वपाले राप्रपालाई समर्थन गर्ने निर्णयलाई अन्तिम समयमा फिर्ता लियो, त्यसपछि यो विषय अझै पनि थामिएको छैन, निरन्तर चर्चामा छ। आज सदनमा यही विषयमा नोकझोक नै चल्यो। रास्वपा सभापति रवि लामिछानेको आश्वासनमा मात्रै उम्मेदवारी दिएको बताउँदै राप्रपाले हिजोदेखि नै उपसभामुखको विषयलाई लिएर चर्को विरोध गरिरहेको छ, असन्तोष पोखिरहेको छ। उपसभामुख चयनको प्रक्रिया सुरु भएपछि उनीहरूले संसदमा संख्या मात्रै होइन भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै राप्रपाले रास्वपाप्रति रोष प्रकट गरेको थियो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नयाँ दलको साइनबोर्ड मात्रै नयाँ रहेको प्रतिक्रिया दिएका थिए।
संसदको सबभन्दा ठुलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रास्वपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटुल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ।
संवादपछि उपसभामुख पदको सन्दर्भमा बनेको समझदारी अन्तिम घडीमा लत्याइयो। यस विषयले हामी दलहरूबीच विश्वास भन्ने कुरा कति सस्तो रहेछ भन्ने कुरा प्रस्टाइदिएको छ।
दलहरूबीचको ट्रस्ट डेफिसिट संस्थागत हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, हामीले हिजो दिएको उम्मेदवारी कुनै पदप्रतिको तृष्णा थिएन। यो यसै पनि प्रतिपक्षको अधिकार नै थियो र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समझदारीपछि नयाँ ऊर्जा र प्रतिपक्षमै रहेर भए पनि सहकार्यको सम्भावनामा सकारात्मक भएर राप्रपा अगाडि बढेको हो। यो संविधानले प्रतिपक्षलाई निहित गरेको पदको मात्र प्रश्न होइन सभामुख महोदय, यो राजनीतिक आचरण र विश्वसनीयताको पनि परीक्षण थियो, राजनीतिक संस्कारको पनि परीक्षण थियो, जसमा सत्तारूढ दलले आफूलाई असफल साबित गरेको छ। सहकार्यको आधार विश्वास हो भनिन्छ, तर यहाँ त अविश्वासलाई नै नयाँ राजनीतिक संस्कार र नयाँ पोलिटिकल करेन्सीमा परिणत गरियो, संस्थागत गरियो। त्यसैले मेरो सिधा प्रश्न छ, राजनीतिक प्रतिबद्धता अब परिस्थिति अनुसार बदलिने अप्सन मात्र हो कि त्यसमा कुनै नैतिक राजनीतिक दायित्व पनि बाँकी छ? सम्माननीय सभामुख महोदय।
राप्रपाले समर्थन नगरेको असन्तुष्टि व्यक्त गरिरहेको समयमा रास्वपाले भने यो विषयलाई नै अन्तिम मान्नुपर्ने स्थिति नभएको भन्दै सहकार्यका लागि आगामी दिनमा धेरै मौका हुने भन्दै यसलाई धोका नसम्झिन आग्रह गरेको थियो। मधेसको छोरीलाई उपसभामुख बनाउनका लागि रुबी कुमारी ठाकुरलाई उपसभामुखमा समर्थन गरिएको तर्क रास्वपाको छ। राप्रपा विरोधमा उत्रिएपछि रास्वपाले संसदलाई वाद विवादको थलो नबनाउन आग्रह गरेको थियो।
देशलाई देश निर्माणको काममा हामी सबैसँग हातोमाले गरेर आगामी दिनमा जान्छौँ। त्यस कारणले यो संसदलाई हामी कटाक्षको थलो नबनाऊ, एक अर्कोलाई घोचपेचको गर्न नबनाऊ, यसलाई हामी एउटा राष्ट्र निर्माणको थलो बनाऊ, राष्ट्रको नीति निर्माणको थलो बनाऊ, जहाँ राष्ट्रले 30-35 वर्षदेखि जनता ठगिएको छ त्यो ठगिएबाट मुक्त गरौँ। किन जनताले विकास खोजेको छ, सुशासन खोजेको छ, भ्रष्टाचार मुक्त समाज र देश खोजेको छ। हामी एउटा कुरा के आग्रह गर्न चाहन्छु कि हामी अहिले समितिहरू बन्न बाँकी नै छ, भोलि संवैधानिक परिषद छ, विभिन्न विकास निर्माणको कुरा छ, हामी बजेट निर्माणको कुरा छ, हाम्रो माननीय अर्थमन्त्रीजी पनि यहीँ हुनुहुन्छ। हामी बजेटमा पनि कुनै काखा पाखा लगाउँदैन, हाम्रो सरकारको बराबर क्लियर छ, हाम्रो पार्टीको नीति क्लियर छन्। त्यस कारणले हामी कुनै वादमा नजाउँ, हामी नेपालवादमा विश्वास गरौँ।
उपसभामुख चयनको विषय निकै रोमाञ्चक बनेको थियो। उपसभामुखमा उम्मेदवारी दिएको श्रम संस्कृति पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन प्राप्त भयो। रास्वपाको समर्थन पाएसँगै श्रम संस्कृतिको पक्षमा उपसभामुख परेको थियो। अन्तिम समयमा यो निर्णय भएको थियो। यसरी रास्वपाको सहयोगमा उपसभामुख पाएको श्रम संस्कृति कतै संसदभित्रको प्रतिपक्षीय भूमिकामा कमजोर त हुँदैन भन्ने प्रश्न पनि अहिले बलियो बनेको छ, किनकि रास्वपा बलियो जनमतका साथ सरकारमा आएको छ, अरू प्रतिपक्षी अङ्कका आधारमा निकै कमजोर छन् र प्रश्न गरिरहने हर्क साम्पाङको पार्टी उपसभामुख चयनतर्फ बलियो भएपछि अब खबरदारी कसले गर्छ भन्ने प्रश्न पनि उब्जिएको छ। त्यसैले होला उसले आफूलाई विरोधीको रूपमा चित्रित नगर्न आग्रह गर्दै आफूहरूका गतिविधि खबरदारीमा केन्द्रित रहेको स्पष्टीकरण पनि आजको संसदमा दिएको थियो। श्रम संस्कृति पार्टीले उसको खबरदारी राष्ट्रियताको पक्षमा रहिरहने बताएको थियो। सधैँ खरो रूपमा उत्रिने श्रम संस्कृतिका अध्यक्ष हर्क राईले विरोधको वातावरण अन्त्य गर्दै सहमतिको साथ अगाडि बढ्न आग्रह गरेका थिए। निर्वाचनको समयमा रास्वपाप्रति निकै आलोचनात्मक रूपमा प्रस्तुत भएका उनी सदनभित्र आज निकै नै सन्तुलित भएर प्रस्तुत भएका थिए। आगामी दिनमा कमजोरी समेत सच्याउँदै हर्क साम्पाङले विनम्रतापूर्वक अरूलाई मर्यादा पनि सिकाइरहेका थिए।
एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ, होइन? किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला, होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन यहाँ। हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोड्याएको थियो भनेर हामीलाई बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु।
यसरी सदनभित्रको उपसभामुख चयन गर्ने प्रक्रिया पनि आज सकिएको छ। यो प्रक्रियामा नयाँ दलहरू एकै स्थानमा उभिने अवस्था बनेको थियो। यसले रास्वपालाई प्रतिनिधि सभातर्फ 2/3 लागि सम्भवतः श्रम संस्कृति पार्टीको सहयोग पनि हुनेछ। आज सदनले रुबी कुमारी ठाकुरलाई उपसभामुखमा चयन गरेको छ। रुबी अब नेपालकै कम उमेरको उपसभामुख बन्नेछिन्। उनी 25 वर्षमै सांसद बनेकी थिइन्। श्रम संस्कृति पार्टीबाट उनी मधेसी महिला कोटामा सदनमा आइपुगेकी हुन्। राजनैतिक पृष्ठभूमि नभएकी उनी धनुषाको सामान्य परिवारबाट आएकी हुन्। रुबीले 3 वर्षीय डिप्लोमा इन्जिनियरिङ गरेकी छिन्। सांसद बन्नुअघि उनी आर्किटेक्चर कम्पनीमा काम गर्ने गर्थिन्। साम्पाङबाट प्रभावित भएर आफू राजनीतिमा आएको उनको भनाइ छ।